नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सभामुख घिमिरेले दलका प्रमुख सचेतकसँग आज सिंहदरबारमा छलफल गर्दै बिहिबारको प्रतिनिधि सभा बैठकमा एजेन्डामा परामर्श। रासोपा सभापति लामिछानेलाई संगठित अपराधमा मुद्दा नचलाउने निर्णय विवादमा, महान्यायाधिवक्ता कार्यालयद्वारा छानबिन समिति गठन। नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार एडवर्डले भक्तपुर दरबार क्षेत्रको अवलोकन, नमुना घर पुगेर काष्ठकलामा समेत सहभागी। प्रस्तावित सामाजिक सञ्जाल विधेयकले संविधानको अधिकार कटौती गरेको विज्ञको भनाई, सरकार निषेध र नियन्त्रणमुखी बनेको आरोप।
अहिलेको 72को संविधानमा पनि त्यसैलाई क्यारी अन मात्रै भएको हो।
अब खबरको सिलसिला प्रारम्भ गरौँ संसद बैठकबारे सभामुखको परामर्श सम्बन्धी प्रसङ्गबाट। सभामुख देवराज घिमिरेले आज दलका प्रमुख सचेतकहरूको बैठक बोलाएका छन्। सभामुखले अध्यादेश लगायतका विषयमा छलफल गर्न प्रमुख सचेतकहरूको बैठक बोलाएका हुन्। बैठक दिउँसो 3 बजे सिंहदरबारस्थित संसद सचिवालयमा बस्नेछ। प्रतिनिधि सभाको बैठक बिहिबार बस्दैछ। आजको बैठकमा प्रतिनिधि सभाको बैठकका एजेन्डाबारे पनि छलफल हुने बताइएको छ। सरकारले ल्याएको अध्यादेशका बारेमा सत्तापक्ष र विपक्ष परस्पर विरोधी देखिएका छन्। सहारा चितवन बहुउद्देश्य सहकारीमा ठगी अभियोगमा रासोपा सभापति रवि लामिछानेको चितवन जिल्ला अदालतमा बहस सुरु भएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासमा बयान भइरहेको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध मंगलबार मात्र चितवन अदालतमा मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता भएपछि लामिछाने आजै अदालतमा उपस्थित भएका हुन्। सहारा सहकारी प्रकरणमा भने रवि लामिछानेलाई ठगीको अभियोग मात्र लगाइएको छ। जम्मा 32 प्रतिवादी मध्ये रवि सहित 20 जनालाई ठगीमा मात्रै र 12 जनालाई ठगी र संगठितको कसुरमा सजाय माग गरिएको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक थिए। उनलाई सोही कम्पनीमा गएको रकमको हकमा मात्रै बिगो कायम गरिएको छ। गोर्खा मिडिया नेटवर्कबाट सहकारीको 10,80,01,151 रुपैयाँ 6 पैसा अपचलन गरिएको छ। यो रकम सेयर सदस्यहरू गीतेन्द्र बाबु राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेलाई प्रतिवादी बनाइएको छ। यीमध्ये रवि बाहेकका प्रतिवादीहरूको भने अन्य कम्पनीमा पनि संलग्नता देखिएको छ। उनीहरूलाई संगठित अपराधमा पनि सजाय माग गरिएको छ। यसअघि रविलाई पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र रूपन्देहीको सुप्रिम सहकारीको मुद्दामा भने ठगी र संगठित अपराधमा पनि मुद्दा चलाएको थियो। यी तीन सहकारीमा उनी धरोटीमा रिहा भएका हुन्। यसैबीच चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाएको ठगी अभियोजनको विषयलाई लिएर अनुसन्धान गर्न महान्यायाधिवक्ताको कार्यालयले छानबिन समिति गठन गरेको छ। नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा समिति गठन भएको हो। समितिमा सहन्यायाधिवक्ता सूर्यराज दाहाल, उच्च अदालत सरकारी वकिल कार्यालय हेटौडाका सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल र महान्यायाधिवक्ताको कार्यालयका उपमहान्यायाधिवक्ता रुद्र प्रसाद आचार्य सदस्य छन्। सरकारी वकिल कार्यालयले मंगलबार लामिछाने सहित 15 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। न्यायाधिवक्ता लुइटेलले लामिछाने विरुद्ध संगठित अपराधमा नगरी ठगी मुद्दामा मात्र मुद्दा दर्ता गरेपछि उनलाई सरुवा गरिसकिएको छ। लुइटेलको स्थानमा उच्च सरकारी वकिलको कार्यालय बुटवलका न्यायाधिवक्ता रवि नेउपाने नियुक्त भएका छन्। सामान्यतया 2 वर्षमा सरुवा गर्ने गरिएको भए पनि लुइटेल 1.5 वर्षमा तानिएका हुन्। उनी अघिल्लो वर्ष कार्तिक 20मा चितवनमा हाजिर भएका थिए।
पाथीभरा मुकलुङ केबलकार निर्माण विवादबारे सरकारी वार्ता टोली र सम्बद्ध संस्थाका प्रतिनिधिहरूका बीच 6 बुँदे सहमति भएको छ। दुई पक्षबीच मंगलबार राति सहमतिसँगै आन्दोलन स्थगित भएको हो। पाथीभरा केबलकारको स्टेशनमाथिको निर्माण कार्य स्थगन गर्ने र स्टेशनका सन्दर्भमा माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गर्न दुई पक्ष सहमत भएका हुन्।
थुनुवा र बन्दीहरूलाई तत्काल रिहाई गर्ने र आन्दोलन कार्यक्रम फिर्ता गर्ने र 27 गते, आगामी 27 गते यस विषयमा अझ विस्तृत, ताकि त्यहाँ रहेका अल्पसङ्ख्यक अथवा सानो समुदाय, अल्पसङ्ख्यकै पनि नभनौँ, सानो समुदायको फिलिङ्समा आँच नआउने गरी फेरि छलफल गरेर के निकास निकाल्ने हो, 27 गतेले निकास निकाल्छ, यही निकास निकाल्छ भन्ने भएन।
मुकुमलुङमा जुन विषयले चाहिँ यो चाहिँ देशव्यापी रूपमा यो आन्दोलनको रूपमा चाहिँ चर्केर गयो र यो चाहिँ अब चाहिँ हामीले 27 गतेको वार्ताले चाहिँ यो आन्दोलन, यो चाहिँ यस्तो खालको झडप, यो चाहिँ अब त्यहाँको स्थानीय अधिकारको जुन अधिकार संविधानको धारा 32(3) ले नै व्यवस्थापन गरेको छ।
सहमति अनुसार आन्दोलनका क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने र मुकलुङ संरक्षक पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गरिने उल्लेख छ। सरकारले वार्ता गर्न गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। टोलीले सोमबार र मंगलबार दुई चरणमा गरेको वार्तामा 5 बुँदे सहमति भएको हो। प्रहरीले बल प्रयोग गरेको घटनाको विषयमा छानबिन गरी कानुनी कारवाही गर्ने निर्णय भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अभिव्यक्ति दिने सामाजिक सञ्जाललाई कारवाही गर्नकै लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सामाजिक सञ्जाल अराजक बन्दै गएको र त्यसलाई नियमन गर्नुपर्ने आम नागरिकहरूकै मागको कारण सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको बताएका हुन्। मन्त्री गुरुङले मनपरी लेख्ने, मनपरी गर्ने कुरा लोकतन्त्र नभएको भन्दै त्यसैकै नियमनका लागि संसदमा सामाजिक सञ्जाल सञ्चालन र नियमन गर्ने विधेयक संसदमा पेश गरिएको समेत उल्लेख गरे।
हामीले यो सबै चिज समाचारको फिसिङ गर्ने, संसारको मिसिङ गर्ने, संसारको बुलिङ गर्ने या के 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 भन्छौँ नि, त्यो सबै गर्न पाइँदैन। यो चाहिँ तपाईँको नेसनल चाहिँ युनिटी, नेसनल सोभरेन्टी, हाम्रो चाहिँ नेसनल इन्टिग्रिटी, नेसनल इन्डिपेन्डेन्सी, यो चाहिँ भत्काउने काम चाहिँ कसैले गर्ने त्यो चाहिँ ठुलो अपराध हो, त्यो देशद्रोह भन्ने चाहिँ आधारमा त्यस्तो चाहिँ के अरे सोसल मिडियाहरूलाई चाहिँ हामीले दण्ड र सजायको प्रावधान राखेका छौँ।
विधेयकको केहीले विरोध सुरु गरेको भए पनि लोकतन्त्रमा विरोध हुनु स्वाभाविक रहेको उनको भनाइ छ। सामाजिक सद्भाव भत्काउने, विदेश फैल्याउने, धार्मिक सहिष्णुता भत्काउने कुरा देशद्रोह भएकाले सामाजिक सञ्जालमा त्यस्तो गर्नेलाई दण्ड सजायको प्रावधान राखिएको उनको जिकिर छ। देशको बारेमा मनपरी भन्न पाउने कुरा नै लोकतन्त्र हो भनेर कसैले भने त्यो स्वीकार्य नहुने मन्त्री गुरुङको भनाइ छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयकले संविधानले दिएको अधिकार कटौती गरेको विज्ञहरूले बताएका छन्। विधेयक सञ्चार मन्त्रालयका कर्मचारीले बनाएकाले निश्चित र नियन्त्रणमुखी बनेको विज्ञहरूको भनाइ छ।
Taiwan's government has opened an investigation into TikTok. Liberty Times newspaper reported TikTok's owner ByteDance had set up the
संविधानविद कानूनका जानकारले संविधानको स्पष्ट गरेको र संरक्षण गरेको अभिव्यक्ति स्वतन्त्रताको हक विधेयकले खोसेको बताएका हुन्।
त्यसले प्रोटेक्ट गरेको चाहिँ कन्स्टिट्युसन राइट को चाहिँ विरुद्धमा 19को चाहिँ उपधारा 2 को ले जुन दिएको प्रत्याभूति गरेको, जस्तो यहाँलाई कुरा गर्दाखेरि त्यतिखेर संविधान ड्राफ्ट गर्ने जुन 47को संविधान कन्सेप्ट हो नि त, यो त अहिलेको 63को अन्तरिम संविधान र अहिलेको 72को संविधान पनि त्यसैलाई क्यारी अन मात्रै भएको हो। त्यतिखेर हिजो पञ्चायती व्यवस्थाको बेलामा कुनै कुरा प्रकाशन गरे बापत, कुनै कुरा छापे बापत पत्रिका जफत गरिदिने, पत्रिकाको दर्ता खारेज गरिदिनेहरू थियो।
TikTok has also come under pressure elsewhere.
मस्यौदामा गाली बेइज्जती सम्बन्धी ऐनको क्षेत्राधिकारलाई पनि विधेयकले मिचेको र व्यक्तिले प्रयोग गर्ने ऐन र सरकारले प्रयोग गर्ने ऐन फरक फरक बन्ने अवस्था देखिएको भन्दै विज्ञले आपत्ति जनाएका हुन्। नेपाल भ्रमणमा आएका बेलायती राजकुमार एडवर्डले आज भक्तपुर क्षेत्रको अवलोकन गरेका छन्।
पत्नी सोफी सहित भक्तपुर दरबार क्षेत्र अवलोकनमा गएका उनले परम्परागत कला र संस्कृतिको चाखपूर्वक अवलोकन गरेका हुन्। सो क्रममा उनले हथौडा र छिनो प्रयोग गरेर केही बेर काठमा बुट्टा कुद्ने काम समेत गरेका छन्। नवदुर्गा परिसरको नमुना घरमा उनले काठमा बुट्टा कुदेका हुन्। उनलाई सम्पदा संरक्षणविद एवं आर्किटेक्ट रविन्द्र पुरीले भक्तपुर घुमाएका हुन्। बेलायती राजकुमारले नेपाल भोकेसनल एकाडेमीको पनि अवलोकन गरेका छन्। एडवर्ड दम्पति मंगलबार नेपाल भ्रमणमा आएका हुन्। भ्रमण अवधिभर अधिराजकुमार र राजकुमारीले नेपालको सबैभन्दा पुरानो द्विपक्षीय सम्बन्धका रूपमा रहेको बेलायत नेपाल साझेदारीलाई प्रतिनिधित्व गर्ने विभिन्न व्यक्तित्वहरूलाई भेट्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा उनले 200 वर्षभन्दा लामो गोर्खा साझेदारीका केही महत्त्वपूर्ण अंशहरूको अवलोकन गर्ने कार्यक्रम छ। उनले ड्युक अफ एडिनब्रा अन्तर्राष्ट्रिय पुरस्कारबाट लाभान्वित हुने युवाहरूलाई भेट्ने, बेलायतबाट प्राप्त सहायताले नेपालको मातृ स्वास्थ्य सेवामा सुधार ल्याउन कसरी मद्दत गरिरहेको छ भनेर हेर्ने र महिला नेत्री तथा अभियन्ताहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि छ। अधिराजकुमार र राजकुमारीले मंगलबार नै नेपालका राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेका छन्। सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 को मस्यौदा सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको नीतिका विषयमा आवश्यक सुझाव दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सबैमा अनुरोध गरेको छ। आउँदो मंगलबारभित्र राय सुझाव उपलब्ध गराउन आग्रह गरिएको र प्राप्त सुझाव अध्ययन गर्नुको साथै अर्थ र कानून मन्त्रालयको पनि प्रतिक्रिया लिएर मन्त्री परिषदमा लैजाने मन्त्रालयले जनाएको छ। मन्त्री परिषदले समीक्षा गरेर स्वीकृत गरेपछि यो नीति लागू हुनेछ। मस्यौदामा एआई नियमन र प्रबन्धनका लागि नियमन परिषद, राष्ट्रिय एआई केन्द्र, AI excellency centre, AI incubation hub, प्रदेश र स्थानीय तहमा एआई सम्बन्धी समन्वय र सहकार्य गर्ने संयन्त्र जस्ता नयाँ संस्थागत संरचना स्थापना गर्ने महत्वाकांक्षी योजना समावेश गरिएको छ। परिषदमा सञ्चार मन्त्री अध्यक्ष र राष्ट्रिय एआई केन्द्रका प्रमुख सदस्य र सचिव रहने मस्यौदामा उल्लेख छ। सञ्चार मन्त्रालय अन्तर्गत स्थापना गरिने भनिएको एआई केन्द्रले राष्ट्रिय स्तरमा एआईको विकास र प्रयोगलाई नियमन गर्ने, एआईसँग सम्बन्धित वस्तु तथा सेवाको गुणस्तर तथा मापदण्ड तर्जुमा गर्ने लगायत कार्य गर्ने उल्लेख छ। सङ्घ र प्रादेशिक स्तरका विश्वविद्यालय तथा एआईसँग सम्बन्धित अनुसन्धान संस्थाहरूमा स्थापना गर्ने भनिएको एआई एक्सिलेन्स सेन्टरले एआई प्रविधिमा नवीनताको अनुसन्धान गर्नेछ। काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पस अगाडिको सडकमा पैदल यात्रुले आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै पद्मकन्या अगाडिको सडकमा काठमाडौँ महानगरपालिकाले आजबाट पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको हो। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै काठमाडौँ महानगरले अहिलेसम्म 36 ठाउँमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको छ।
कोहीले कोहीले यसलाई चाहिँ पुस गर्नुपर्छ अनि यसले आफ्नो टाइममा चाहिँ काम गर्छ। यो चाहिँ के हुन्छ भने अहिले जथाभावी क्रस गर्ने छ, पेडेस्ट्रियनलाई सुरक्षित छैन पेडेस्ट्रियनहरू। त्यसकारण केही ठाउँमा हामीले अहिले 36 ठाउँमा चाहिँ यो राखेका छौँ। त्यस अन्तर्गत यो पिके कलेज अगाडि पनि राखेका छौँ हामीले। यसले चाहिँ नि गाडी रोकिन्छ पुस गरिसकेपछि सर्टेन टाइममा र पेडेस्ट्रियनले ढुक्कका साथ चाहिँ बाटो काट्न पाउँछ सेफका साथ।
पद्मकन्या अगाडिको सडकमा महिनैपिच्छे दुर्घटना यसले कम गराउने अपेक्षा छ। सडक सुरक्षाको लागि जेब्रा क्रसिङमा ट्राफिक लाइट राखिनु उदाहरणीय काम भएको भन्दै सडक प्रयोगकर्ताले खुसी प्रकट गरेका छन्।
र यो रोड सेफ्टीको लागि जुन ट्राफिक लाइट राखिदिनु भएको छ, अत्यन्तै राम्रो उदाहरणीय काम गरिएको छ। जहिले पनि कलेज अगाडि आउँदा चाहिँ दुर्घटना हुने सम्भावना हुने हो कि जहिले पनि आउँदा जाँदा हामी रसमा नै हुन्छौँ नि त, एकदम बिजी स्केड्युल हुन्छ। कलेज आउने जाने टाइममा चाहिँ रिस्की थियो। ठ्याक्क राइट टाइममा राइट ठाउँमा चाहिँ राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सडक सुरक्षाका विभिन्न मापदण्डहरू छन् र सडकमा विभिन्न सडक प्रयोगकर्ताहरू छन्। सडक प्रयोगकर्ताहरूमध्ये पैदल यात्रीको चाहिँ सबभन्दा ठुलो पहिलो अधिकार हुन्छ सडक प्रयोग गर्न पाउने। त्यही कुरालाई मध्यनजर गरी आज यो हाम्रो पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङ अथवा ट्राफिक लाइट राखिएको छ।
पेलिकन क्रसिङ गर्दा यात्रुले बटन थिच्ने बित्तिकै केही समयको लागि सवारी साधन रोकिनेछन् र यात्रुले ढुक्कको साथ क्रस गर्न सकिनेछ। यात्रुको सुरक्षालाई मध्यनजर गर्दै महानगरपालिकाले अन्य ठाउँहरू समेत ट्राफिक लाइट बाल्ने प्रविधि राख्ने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाले सडक सुधार आयोजना अन्तर्गत पेलिकन लाइट जडानको काम गरिरहेको छ। निर्माणाधीन अरनिको राजमार्ग अन्तर्गत सूर्य विनायकबाट धुलीखेल सडक खण्ड विस्तार कार्यले सोचे अनुरूप गति लिन नसकेको हो। सरकारबाट पूर्ण रूपमा बजेट कार्यान्वयन हुन नसक्दा सडक विस्तार कार्य निर्धारित समयमै सम्पन्न नहुने देखिएको हो। निर्माणाधीन सडक अन्तर्गत साँगा धुलीखेल सडक खण्डमा हालसम्म 36% काम सम्पन्न भएको निर्माण कम्पनीले जानकारी दिएको छ। कम्पनीका अनुसार अहिले सो सडकको दायाँ बायाँ टेवा पर्खा लगाउने, नाली निर्माण गर्ने र कलभर्ट निर्माण अन्तिम चरणमा पुगेको छ। सरकारले पूर्ण बजेट उपलब्ध गराउन नसक्दा समयमै काम सम्पन्न गर्न कठिनाई हुने देखिएको छ। बजेटका अलावा राजमार्गको विभिन्न स्थानमा खानेपानीको पाइपलाइन, ढल निकास, बिजुलीका तार स्थानान्तरण लगायतका विविध कठिनाई भएको छ। पछिल्लो समय दिनको करिब 5 घण्टा सडक बन्द गरेर निर्माण कार्यलाई थप तीव्रता दिने तयारी गरिएको छ। भक्तपुर सूर्य विनायकबाट साँगासम्म र साँगाबाट धुलीखेलसम्म गरी दुई खण्डमा विभाजन गरी विस्तारको काम 2079 पुस 24मा सुरु भएको थियो। 36 महिनामा सम्पन्न गर्ने गरी सडक विस्तारको लागि साँगा धुलीखेल 8.4 किलोमिटर सडक खण्ड विस्तारको लागि 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा लामा कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता भएको थियो। दोस्रो चरणमा सुरु भएको सूर्यविनायक साँगा सडक खण्ड 3 अर्ब 88 करोड 93 लाख रुपैयाँमा सम्झौता भएको थियो। साँघुरो सडकका कारण वर्षेनी सवारी चाप बढ्दै गएपछि विस्तार थालिएको हो। चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी नाका खुला भएपछि यस राजमार्गमा सवारी चाप बढेको छ। हाल कोटेश्वरबाट यही राजमार्गमा लामा दूरीका सवारी मात्र दैनिक 1000 भन्दा बढी छुट्ने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सभामुख घिमिरेले दलका प्रमुख सचेतकसँग आज सिंहदरबारमा छलफल गर्दै बिहिबारको प्रतिनिधि सभा बैठकमा एजेन्डामा परामर्श। रासोपा सभापति लामिछानेलाई संगठित अपराधमा मुद्दा नचलाउने निर्णय विवादमा महान्यायाधिवक्ता कार्यालयद्वारा छानबिन समिति गठन। नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार एडवर्डले भक्तपुर दरबार क्षेत्रको अवलोकन, नमुना घर पुगेर काष्ठकलामा समेत सहभागी। प्रस्तावित सामाजिक सञ्जाल विधेयकले संविधानको अधिकार कटौती गरेको विज्ञको भनाई, सरकार निषेध र नियन्त्रणमुखी बनेको आरोप।
अहिलेको 72को संविधानमा पनि त्यसैलाई क्यारी अन मात्रै भएको हो।
अब बाँकी खबर। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टी संगठन मजबुत बनाउन बाहरू ठिक ठाउँमा आउनुपर्ने बताएका छन्। पर्वत पैयुमा प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै थापाले बा हजुरबाहरू घरमा बसेर मोबाइलमा फेसबुक हेरेर बिग्रियो बिग्रियो मात्रै भन्ने काम गरेर समस्या भएको बताएका हुन्। महामन्त्री थापाले काण्डमा संलग्न बा होस् कि मामा सबैलाई कारबाही हुनुपर्ने माग समेत गरे।
यसलाई भत्ताभुङ्ग हुन दिनुहुन्न। 80को यो दशक खेर फाल्न दिनुहुन्न। यसलाई हामीले समुन्नतिको दशक बढाएरै छाड्ने हो, यसलाई हामीले केही परिणाम निकालेरै छाड्ने हो। यो सङ्कल्पको साथ काम गर्नलाई हाम्रो घरभित्र पनि मिलाउनु पर्नेछ।
महामन्त्री थापाले सहकारी ठग्ने, घुस खाने, विदेशमा मान्छे पठाउने जो कोहीलाई पनि तुरुन्त कारबाही हुनुपर्ने उनले माग गरे। त्यसो गर्दा आफ्नै पार्टीभित्रका कैयौं मान्छे पर्न सक्ने भए पनि त्यो सबैले स्वीकार गर्नुपर्ने, तर बचाउमा लाग्न नहुने उनको भनाइ छ। माओवादी र मधेसवादी दललाई विगतको जटिल अवस्थामा समेत मिलाएको कंग्रेसले अब पनि उनीहरूलाई सँगै लिएर देशका लागि सहकार्य गर्नुपर्ने महामन्त्री थापाले बताए। बढ्दो सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक सचेतना अभिवृद्धिको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले एक विद्यालय एक ट्राफिक शिक्षक अभियान अघि बढाएका छन्। प्रत्येक विद्यार्थीसम्म सवारी नियमबारे जानकारी प्रदान गर्ने उद्देश्यले एक दिने ट्राफिक शिक्षक प्रशिक्षण कार्यक्रम इच्छा कामना 4 कुरिन्टारमा गरिएको हो।
फेल हुनुभयो भने उहाँको जीवनमा खासै तात्विक असर पर्दैन। तत्काललाई खुसी तन्दुरुस्त हुन सक्दै सक्दैन।
विद्यालय स्तरबाट ट्राफिक नियमको बारेमा प्रत्येक विद्यार्थीलाई जानकारी दिन सके दुर्घटना न्यूनीकरणमा केही कमी ल्याउन सकिने नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका प्रमुख प्रहरी उपरीक्षक नरेश राज सुवेदीले बताए।
भएको जस्तो लागे पनि हामी चाहिँ त्यसपछि मात्र सडकको यो यान्त्रिक कारण गाडीको इन्जिन फेल
गाउँपालिकाको अध्यक्ष दान बहादुर गुरुङले ट्राफिक शिक्षा विद्यालय स्तरबाट प्रत्येक विद्यार्थी लक्षित अभियानले पक्कै पनि दुर्घटनामा न्यूनीकरणमा कमी आउने अपेक्षा राखे।
म चाहिँ तल रोज्नुपर्ने भएन। जीवन त फेरि उसले 10 वर्ष 20 वर्ष जेल बस्यो भने हामी जीवन फिर्ता हुन्छ।
सिजनमा एकपटक पनि हिउँ नपरेपछि सुक्खा भएको क्षेत्रमा डढेलो लाग्दा हिमालपारीको क्षेत्र मनाङको वन क्षेत्रमा ठूलो क्षति भएको छ। 5 दिनदेखि वनमा लागेको डढेलो अझै नियन्त्रणमा आउन नसकेको हो। स्थानीय सुरक्षाकर्मी, डिभिजन वन कार्यालय, स्थानीय प्रशासन डढेलो नियन्त्रणको लागि जुटेको भए पनि सम्भव नभएको बताइएको छ। डिभिजन वन कार्यालय मनाङका अनुसार पराजुलीका अनुसार चामे गाउँपालिका 1 स्थित तिमाङ जंगलमा शनिबार बेलुकी डढेलो सल्केको थियो। तिमाङ बस्तीको सिरान क्षेत्रमा आगलागी भएकोले अहिलेसम्म बस्तीमा जोखिम देखिएको छैन, तर वनमा लागेको आगो फैलने क्रम तीव्र रहेको छ। 4 दिन अवधिमा वनको करिब 2 हेक्टर क्षेत्रफल जलिसकेको छ। डढेलो लागेको वन अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको संरक्षित क्षेत्रभित्र पर्दछ। करिब 2800 मिटर माथिको उक्त क्षेत्रमा डढेलो फैलिएको छ। वनमा कसले डढेलो लगाएको भन्ने यकिन भएको छैन। डढेलोबाट वन्यजन्तु, बहुमूल्य जडीबुटी, रुख बिरुवामा ठूलो नोक्सानी भएको छ। हिमाली जिल्ला मनाङमा पछिल्ला केही वर्षदेखि वन जंगलमा नियमित जसो आगलागी हुने गरेको छ। बिउ उत्पादनको लागि लुम्बिनी प्रदेशको दाङ जिल्ला बिउको हबको रूपमा स्थापित हुन थालेको छ। पछिल्लो समय मकै, धान, गहुँ र मसुरोको बिउ अन्य प्रदेशमा समेत निर्यात हुन थालेको छ।
उत्पादनको क्षेत्रफल 400 हेक्टर रहेको छ। मकै, धान, तोरी, गहुँ र मसुरोको बिउ उत्पादनका लागि कृषकहरू उत्पादनको हब बन्न थालेको छ। तोरी, गहुँ र राजमाको बिउ उत्पादन भन्दा हाइब्रिड मकैको बिउ उत्पादनमा निकै चुनौती माग पनि बजारमा उच्च रहेको बिउ उत्पादक कृषक बताउँछन्।
हाइब्रिड मकैको बिउ उत्पादनमा सक्रिय भइरहेको छु र यो हाइब्रिड मकै उत्पादन गर्नु एउटा चुनौती र सम्भावना दुवै भएको एउटा क्षेत्र हो र यो एकदमै नवीनतम काम हो र यो गत 3 वर्षदेखि यसलाई नेपालमा चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्न थालिएको छ।
मूल बिउ उत्पादनको अनुमति पत्र लिएका संस्था तथा बिउ उत्पादन तथा लुम्बिनी प्रदेशमा 26वटा बिउ उत्पादन गर्ने संस्था तथा सहकारी र कम्पनीहरू रहेका छन्। दाङ जिल्लामा 3वटा, बाँकेमा 3 र रहेका छन्। बालीको निरीक्षण, प्रमाणीकरण, बिउको परीक्षण र ट्याग लगाएपछि मात्र बिउ बेचबिखन गर्न पाइन्छ। लुम्बिनी बढ्दो अवस्थामा रहनु सुखद भएको वरिष्ठ बाली विकास अधिकृत शालिग्राम गौतम बताउँछन्।
समग्र लुम्बिनी प्रदेश चाहिँ बिउ बिजन सेक्टरमा अगाडि बढिरहेको छ। प्रदेश चाहिँ एउटा चाहिँ देशको चाहिँ एउटा राजधानीको रूपमा, सिडको हबको रूपमा चाहिँ अगाडि बढाउने हिसाबले तराईका मेजर गरेर तराईका 6 जिल्लाहरू चाहिँ बढी पोटेन्सियल भएको देखिएको छ र बिस्तारै हाम्रो बीज वृद्धि कार्यक्रम पनि अगाडि बढिरहेको छ।
अधिकांश कृषकहरू जनचेतनाको अभावमा गुणस्तरीय बिउको पहुँचभन्दा बाहिर रहेका छन्। कृषि उत्पादकत्व वृद्धिका लागि गुणस्तरीय बिउ पहिलो खुड्किलो मानिन्छ।
परिवर्तनको प्रभावले समेत उन्नत बिउ तथा हाइब्रिड बिउ उत्पादनमा चुनौती थपिएको छ। उन्नत तथा मूल बिउ उत्पादनका लागि बिउ बिजन प्रयोगशालाले निरीक्षण गरेपछि मात्र बिउ उत्पादनको प्रक्रिया अगाडि बढ्ने गर्दछ।
बिउ चाहिँ फुल्ने बेलामा चाहिँ हाम्रो बिउ बिजन प्रयोगशाला खजुराबाट चाहिँ पहिलो बाली निरीक्षण चाहिँ खेत निरीक्षण गर्न आउनुहुन्छ। त्यसपछि चाहिँ दोस्रो चाहिँ पाक्ने काट्नुभन्दा पहिले चाहिँ दोस्रो निरीक्षण गर्न आउनुहुन्छ। त्यसपछि उहाँहरू चाहिँ अनुमति दिएपछि बल्ल चाहिँ हामी बिउहरू चाहिँ काट्छौँ।
लुम्बिनी प्रदेशमा हरेक वर्ष बिउ परिवर्तन गर्ने कृषकको संख्या 28% रहेको छ भने घरकै बिउ अर्थात् सञ्चित बिउ प्रयोग गर्ने कृषकको संख्या 72% रहेको छ। उत्पादन भएको बिउको गोदाम निरीक्षण, बिउको नमुना सङ्कलन, कुमार शक्तिको परीक्षण लगायतका सबै प्रक्रिया पूरा भएपछि मात्र बिउ कृषकसम्म पुग्ने गर्दछ। देशको कृषि उत्पादकत्व वृद्धि र गुणस्तरीय बिउ उत्पादनका लागि बिउ बिजन प्रयोगशालाको भूमिका महत्त्वपूर्ण। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, दाङ।
सुविधायुक्त सडक, भौतिक पूर्वाधार निर्माण र शिक्षा, स्वास्थ्य र सञ्चारको पर्याप्त सुविधा थपिएसँगै सिन्धुलीमा नयाँ बस्ती विकास हुने क्रम बढेको छ। बीपी र मध्य पहाडी राजमार्ग निर्माण तथा उर्वर कृषि उत्पादनसँगै तीन पाटन क्षेत्रमा बस्ती विकास हुँदै गएको हो।
दर्शकहरू, खबर सङ्कलन गर्ने क्रममा आज हामी सिन्धुली जिल्लाको तीन पाटन गाउँपालिकाको यो तीन पाटन क्षेत्रमा रहेका छौँ र पुरानो तीन पाटन क्षेत्र अहिले भीमस्थान र बेलघारीमा विभाजन भएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट 20 किलोमिटर दूरीको पूर्व क्षेत्रमा रहेको यो तीन पाटन क्षेत्रमा विगतमा सडक सुविधा नभएर यहाँ अत्यन्त कठिनाइ थियो र यहाँका स्थानीय बासिन्दाहरूलाई सदरमुकाम सिन्धुली माडी र अन्य क्षेत्रहरूमा जानको निम्ति अत्यन्त असुविधा थियो।
6 घन्टाभन्दा बढी नै समय हामीलाई ओहोरदोहोर गर्न लाग्थ्यो र चाहिँ जग्गा बेचबिखन तपाईँको गएर औषधि मिलो गर्नको लागि पनि सदरमुकाममा सिटामोल लिन पनि हामी सिन्धुली जानु पर्थ्यो। तत्काल अहिले आएर तपाईँको यो चाहिँ मलाई लाग्छ यो तीन पाटनको विषय यो हाम्रो 1, 2 र 3 नम्बर वडामा तपाईँको ग्रामीण सडकसँगै यो सडक स्तर उन्नति भएर मलाई लाग्छ तपाईँको 17 किलोमिटर चाहिँ 18 किलोमिटर चाहिँ पिच भइसकेको छ।
तर पछिल्लो समयमा यो तीन पाटन गाउँपालिकाको भीमस्थान र बेलघारीमा सडक सँगसँगै सरकारी पूर्वाधारहरूको निर्माण भएसँगै यो तीन पाटन र बेलघारी क्षेत्र अहिले मानव बसोबासको लागि उपयुक्त स्थान भएको छ। यहाँ सदरमुकाम सिन्धुली माडीबाट 20 किलोमिटर दूरीको कालोपत्रे सडक व्यवस्थित रूपमा निर्माण भएको छ।
यहाँका अब सबभन्दा सडक सञ्जालको हिसाबले एकदम दुर्गम होइन, बर्खा लागेपछि गाडी नचल्ने हुँदाखेरि यो सडक सञ्जालको लागि पहल गरियो। पहल गर्दाखेरि चाहिँ तपाईँको अहिले यहाँ आउनुभयो जुन बाटो, यहाँसम्म पिचको बाटो पनि भयो। र यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँका किसान दाजुभाइहरू जो यहाँ त धेरै खेतीयोग्य जमिनहरू छ, अझै पनि कटानले चाहिँ तपाईँको चाहिँ धेरै नोक्सान भएको छ। तर पनि खेतीयोग्य जमिनमा किसानहरूले चाहिँ अब लगाएका बालीका कुराहरू भए, त्यसको बजार नपाउने, तरकारीको बजार नपाउने, अनि तपाईँको दुध सङ्कलन गरेपछि त्यस्तो चाहिँ बजार नपाउने हुँदाखेरि यो अप्ठ्यारो थियो। तर अहिले चाहिँ त्यो यो बाटो भइसकेपछि धेरै किसानहरू दाजुभाइ दिदीबहिनीहरूले सहजता महसुस गर्नुभएको छ।
कृषि क्षेत्रलाई अलिकति पछाडि छोडेको कारणले गर्दा हाम्रो आय स्तर, हामी किसानहरूको आय स्तर चाहिँ अलिकति पछाडि परेको जस्तो लाग्छ। अहिले पछिल्लो चरणमा यहाँका धेरै युवाहरू, धेरै कृषकहरू चाहिँ व्यावसायिक रूपमा कुखुरा पालन, तरकारी खेती, होइन, आलुकै खेती, भैँसी पालनमा लाग्दै हुनुहुन्छ।
बिरामीहरूलाई अस्पतालसम्म लैजानको निम्ति कठिनाइ थियो। यहाँका कृषिजन्य उत्पादनहरूलाई बजारसम्म बजारीकरण गर्नको निम्ति लैजानको निम्ति कठिनाइ थियो। तर समयक्रमसँगै यो तीन पाटन क्षेत्र अर्थात् बेलघारी भीमस्थानमा सरकारी भौतिक पूर्वाधारहरूको निर्माणले यो तीन पाटन क्षेत्र अहिले मानव बसोबासको लागि उपयुक्त स्थान भएसँगै यहाँ सहरीकरण पनि सुरु भएको छ र यहाँ पछिल्लो समयमा अन्य क्षेत्रहरूबाट बसाई सराई गरेर तीन पाटन क्षेत्रको यो बेलघारी भीमस्थानमा बसाई सरेर आउने मानिसहरूले घर आवास बनाइरहेका र यहाँका कृषिजन्य उत्पादनहरूलाई उत्पादन गरी बजारीकरणसम्म लैजानको निम्ति अहिले सबै क्षेत्रमा कामहरू सञ्चालन भइरहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, तीन पाटन क्षेत्र, सिन्धुली।
मोरङमा आधुनिक जिम तथा नृत्य प्रशिक्षणका लागि आधुनिक सेन्टर सञ्चालनमा आएको छ।
डेजल प्रोडक्सन हाउसले विराटनगरमा करिब 2 करोड रुपैयाँको लगानीमा स्थापना फिटनेस तथा डान्स प्रशिक्षण केन्द्र सञ्चालनमा ल्याएको हो। यहाँ जिमसँगै Zumba, salsa, hip hop, classical तथा अन्य विभिन्न डान्स शैलीको प्रशिक्षण लिन सकिने सञ्चालकको भनाइ छ।
रिबक इन्स्ट्रक्टर एलायन्सकोबाट ट्रेन भएको ट्रेनरहरूतिरबाट चाहिँ ट्रेनिङ दिलाउँछौँ होइन। जुम्बा एलएलसीबाट सर्टिफाइड ट्रेनरबाट जुम्बा गराउँछौँ। अनि त्यति मात्रै होइन, हाम्रो सिएसटी ज्याज वर्ल्ड क्लास ज्याजको चाहिँ सिलेबस भएकोबाट चाहिँ हामी डान्स ट्रेनिङ दिलाउँछौँ। त्यो भएर चाहिँ हामीसँग भएको सुविधाहरू चाहिँ वर्ल्ड क्लास लेभलमै छ। त्यो भएर चाहिँ तपाईँहरू ढुक्क भएर हामीसँग आबद्ध हुन सक्नुहुन्छ।
हामीले चाहिँ व्यायाम चाहिँ गर्दाखेरि चाहिँ गर्ने नगर्नेमा धेरै कुराहरू फरक हुन्छ होइन। अब व्यायाम नगर्ने बित्तिकै धेरै हाम्रो शरीरको चाहिँ मतलब विषालु टक्सिनहरू चाहिँ हामीले बाहिर चाहिँ निकाल्न सक्दैनौँ, जसले गर्दा चाहिँ विभिन्न रोगहरू होइन, प्रेसर, युरिक एसिड लगायत विभिन्न चाहिँ फिजिकल प्रब्लमहरू आउने भएको हुनाले चाहिँ सबैलाई चाहिँ व्यायाम गर्नु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रशिक्षार्थीहरूलाई फिल्म तथा म्युजिक भिडियो उद्योगमा अवसर दिलाउने लक्ष्य सञ्चालकको छ। त्यस्तै विभिन्न स्टेज सो, प्रतियोगिता तथा म्युजिक भिडियोहरूमा प्रशिक्षार्थीहरूलाई सहभागी गराउने योजना राखिएको बताइएको छ। डेजल प्रोडक्सन हाउसमा आधुनिक जिम उपकरण, cardiovascular fitness machine, weight training उपकरण तथा व्यक्तिगत प्रशिक्षण सेवा उपलब्ध छ। राजधानी काठमाडौँको छिमेकी जिल्ला काभ्रे पाँचखालका किसान आफूले उत्पादन गरेका काउली बिक्री नभएपछि समस्यामा परेका छन्। बजारमा 15 देखि 20 रुपैयाँमा उपभोक्ताले काउली किन्दै आएका छन्, तर काभ्रेका किसानले काउलीको मूल्य 3 रुपैयाँ किलो पनि पाउन सकेका छैनन्। पाँचखाल नगरपालिका वडा नम्बर 4 स्थित तामाघाटका किसानले लगाएको काउली किन्न व्यापारी नै नआएपछि किसान थप समस्यामा परेका हुन्।
यही पनि लगेकै छैनन् कति काउली नै। उहीँ त्यत्तिकै काटेर राखिरहेको छ सब। ऊ त्यहाँ काटेर फालिदियो त्यहाँ एउटाको हो त्यत्तिकै। यो बिउहरू मलहरू ट्र्याक्टरहरू सबै गरेर झन्डै 1.5 लाख जति भइसक्यो लगानी त। आजो पन्नीमा लगाएको थिएँ, यता दुई रोपनी यो 1.5 रोपनी गरेर।
कति कति उठ्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले त त्यही लगानी नि उठ्छ कि हुँदैन, पैसा दिएको छैन, अब कहिले दिन्छ थाहा नै छैन।
उत्पादित उपज बिक्री नभएपछि आम्दानी नभएको र यसले गर्दा अब लगाउने खेतीका लागि आवश्यक पर्ने मल बिउ लगायतका सामान खरिद गर्न समेत समस्या परेको किसानको भनाइ छ। काउली खेतमै कुहिने हो कि भन्ने चिन्ताको कारण किसानले एक झोला काउली 100 रुपैयाँमा व्यापारीलाई दिने गरेका छन्। एक झोलामा 40 केजी काउली हुने गर्दछ। राजधानी काठमाडौँ उपत्यकामा धेरै जनसङ्ख्याको बसोबास भएको र धेरै तरकारी खपत हुने भएकाले छिमेकी जिल्ला काभ्रेमा धेरै किसानले व्यावसायिक रूपमा तरकारी खेती गर्दै आए पनि राम्रो मूल्य पाएका छैनन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। रोजगारीको सिलसिलामा पछिल्लो समयमा सयौं युवा विदेशिएको अवस्थामा गुल्मीमा युवाले भने गाउँमै लगानी गरेर उद्योग सञ्चालन गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिकाका 3 युवाले मिलेर गाउँमै 2 करोड रुपैयाँ लगानी गरेर आधुनिक पानी उद्योग सञ्चालनमा ल्याएका हुन्। सँगैका साथीहरू रोजगारीको लागि विदेशीय पनि आफूहरूले गाउँमै लगानी गरेर पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यले युवाहरूले रेसुङ्गा 3 स्थित बेफोरेमा उद्योग सञ्चालनमा ल्याएका हुन्।
यहीँ पाउने स्थानीय चिजहरूको उत्पादन गर्न सकेर गऱ्यो भने मात्र बाहिरबाट आउने जुन कच्चा पदार्थ अथवा के हो बाहिरको लिएर गर्दा महँगो पर्छ, सस्टेनेबल हुन गाह्रो हुन्छ कि भन्ने थियो। यही उत्पादन गर्दाखेरि पनि उपयुक्त के हो भन्दा हाम्रो पानी हो। रेसुङ्गाको पानी चाहिँ एकदम आफैमा महत्त्व छ। रेसुङ्गा आफैमा महत्त्व भएको हिसाबले चाहिँ पहिलो कुरो हामीले पानी रोज्यौँ।
रेसुङ्गा 3 का सन्तोष कुँवर, वडा नम्बर 6 का रामपन्थी एवं वडा नम्बर 2 का विश्वास पुन गरी 3 युवाले रेसुङ्गाको पानीलाई प्रशोधन गरी ब्रान्डिङ गरेर रेसुङ्गा आक्वा नामको शुद्ध पानी बिक्री गरिरहेका हुन्। युवा उद्यमी मध्येका Kunwar civil engineer, Panthi mechanical engineer र पुन प्राविधिक क्षेत्रमा काम गर्ने युवा हुन्। युवाको प्रयासलाई स्थानीय तह र प्रशासनले पनि प्रोत्साहन गरेको छ।
खाने
विदेशको यात्रा तय गरेको हामीले पाउँछौँ, तर केही युवा साथीहरूले आज नेपालमै के गर्न सकिँदो रहेछ, आफ्नै गाउँमा आफ्नै ठाउँमा के गर्न सकिँदो रहेछ भन्ने किसिमको उदाहरण प्रस्तुत गर्नुभएकोमा मलाई आज गर्व लागेको छ।
कुनै पनि उद्योगहरू राम्रो ढङ्गले सञ्चालन हुनको लागि प्राइस र कस्ट कम्पिटिटिभ हुनुपर्छ। लागत अथवा मूल्यमा पनि हामी प्रतिस्पर्धा गर्नुपर्छ भने गुणस्तरमा क्वालिटी कम्पिटिटिभ हुनुपर्छ र क्वालिटी र प्राइसमा कम्पिटिटिभ नभएसम्म तपाईँको केही दिन यो उद्योग चले पनि त्यो दिगो रहन सक्दैन।
उद्योग स्थापनापछि 4 महिनासम्म पानीको परीक्षण गरेपछि व्यावसायिक रूपमा सो पानी बजारमा आएको हो। उद्योगमा प्रति घण्टा 2000 लिटर पानी उत्पादन गर्ने क्षमता भए पनि अहिले प्रति घण्टा 1500 लिटर मात्र उत्पादन गरिएको छ। अबको पालो एभिन्यू एट बिजनेस। बजार अनुगमन टोलीसँग डराई व्यापारीले पसल नै बन्द गर्ने अवस्थाको अन्त्य गर्न सरोकारवालाहरूले सरकारसँग माग गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वीरगञ्जमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले व्यापारीको मान गर्दन हुने गरी भइरहेको बजार अनुगमनलाई तत्कालै रोक्न माग गरेका हुन्। खास गरी चाडपर्वका बेला व्यापारीलाई दुःख दिने नियतले विभिन्न निकायबाट हुने बजार अनुगमनलाई बन्द गरी सम्मानपूर्वक व्यापार सञ्चालन गर्ने वातावरण सरकारले निर्माण गर्नुपर्ने सहभागीहरूको भनाइ रहेको छ। उपभोक्ता हित संरक्षण मञ्चका उपाध्यक्ष अजय अधिकारीले बजार अनुगमन गर्न एउटै कानुन बनाई बजार व्यवस्थापन तथा उपभोक्ता हित प्राधिकरणको गठन गर्नुपर्ने बताए। नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष ओम प्रकाश खनाल, उद्योग वाणिज्य संघ बाराका उपाध्यक्ष प्रदीप शाह लगायतका वक्ताहरूले बजारलाई अनुगमन तथा व्यवस्थापन गर्न निर्माण भएका कानुनले उपभोक्ताको हितलाई संरक्षण गर्न नसक्नुको साथै व्यापारीलाई आतंकित बनाएकाले समय सापेक्ष कानुन निर्माण गर्न सरकारलाई आग्रह गरे। विभागका महानिर्देशक राजन पौडेलले उपभोक्ता हितलाई संरक्षण गर्न बनाइएका कानुन समय सापेक्ष नभएकोले परिवर्तनको आवाज देशैभरिबाट उठेको बताए। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा भटमास र सूर्यमुखीको प्रशोधित तेल विदेशी मुलुकमा निर्यात बढेको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 11 अर्ब 99 करोड 18 लाखको 5 करोड 60 लाख 66 हजार लिटर भटमासको तेल निर्यात भएको छ। गत आर्थिक वर्षको 6 महिनाको अवधिमा भने 3 करोड 11 लाखको 1,01,301 लिटर भटमासको प्रशोधित तेल निर्यात भएको थियो। छिमेकी मुलुक भारतमा भटमास र सूर्यमुखीको प्रशोधित तेलको निर्यात सहज भएकाले निर्यात उत्साहजनक ढङ्गले बढेको हो। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा भटमासको तेल प्रशोधित मात्रै नभएर सूर्यमुखीको प्रशोधित तेलको निर्यात पनि बढेको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा रु 3 अर्ब 21 करोड 91 लाखको 2 करोड 28 लाख 45 हजार लिटर सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 9 करोड 94 लाख 10 हजार मूल्य बराबरको सूर्यमुखीको तेल निर्यात भएको कार्यालयले जनाएको छ। अबको पालो कृषि खबर। वर्षेनी कर्णाली नदीको कटानले उर्वर भूमि गुमाउँदै गएका कैलाली टिकापुर नगरपालिका 8 फाटाका किसानहरू अब बगरलाई नै आफ्नो खेत बनाइरहेका छन्। कुनै सरकारी सहयोग वा आश्वासन बिना उनीहरू उजाड बगरलाई हराभरा बनाउन खटिएका छन्।
कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 8 को फाटाका स्थानीयहरूसँग घरबास बाहेक अरू जग्गा जमिन छैन। भएको खेतीयोग्य जमिन कर्णाली नदीले वर्षै पछि कटान गरेर बगरमा परिणत गर्यो। अहिले त्यही बगर उनीहरूको जीवन निर्वाहको माध्यम बनेको छ। स्थानीय किसानहरूले कैलाली र बर्दियाको राजापुर जोड्ने पुलको तल बगरमा तरकारी खेती गर्दै जीविकोपार्जन गरिरहेका छन्। भएको जमिन सबै कर्णाली नदीले लगेपछि बगरमा तरकारी खेती गर्न लागेको स्थानीय किसान तारा चौधरीले बताइन्।
हमारे यह खेती है बारी हो, हमार सब जगह जमीन सब यहाँ चल गेल ना, ते हमरे हमार खेती फे है हो यहाँ सब चीज हम लगै छी। खेत नहीं हो तो कहाँ लगेने हो सर, लगे लगाए पड़ल।
अब खेटो रहते हमरे फेर वहाँ लगाइती ना, खेटो रहल मने कहाँ लगाइते यहाँ? जेकर जेकर खेटो नहीं हो, जेकर जेकर जगह नहीं हो, वही मने लगाए लाटे लटे में।
न सरकारको प्रोत्साहन न कुनै आश्वासन, उजाड बगर, तातो बालुवा र असिन पसिन श्रमपछि फाटाका किसानले मौसम अनुसारको काँक्रा, लौका, टमाटर र तरबुज मनज्ञ रूपमा फलाउँदै आएका छन्।
धेरैजना लगाएको छौँ, सबै पुरा गाउँको लगाएको छौँ, पुरा गाउँ खरबुजा लगान, लौका सबै।
ज्याला मजदुरी र कर्णालीको माछा मारेर जीविकोपार्जन गर्दै आएका फाटाका 60 घरधुरीका किसानले विगत 3 वर्षदेखि व्यावसायिक रूपमा बगरको तरकारी खेतीमा कम्मर कसेका हुन्। नजिकै पानी भए पनि बारम्बार सिँचाइ गर्नको समस्या बाहेक बिक्रीका लागि बजारको समस्या भने छैन। उत्पादित तरकारी खरिद गर्न व्यापारीहरू बगरसम्म पुग्ने गरेको किसान चाँदनी चौधरीले बताइन्।
एक साल यस्तै सबैजनाले तराई गरेको अनि प्याज हुन्छ कि हुँदैन भनेर ज्यादा भाग त्यो बालुवा हुन्छ। सरकारले केही पनि दिएको छैन।
तपाईहरुलाई हैन प्रोत्साहन स्वरूप केही पनि दिन सकेका छैन।
हजुर नाइ।
पर्याप्त स्रोत साधनका बावजुद पनि शून्य उत्पादन भएका पकेट क्षेत्रलाई यो बगरको तरकारी खेतीले गतिलो चड्कन दिएको छ। वेग र इच्छा शक्ति भएका श्रमजीवी यी किसानहरूका लागि साँच्चै सरकारले अब केही सोच्नुपर्ने देखिएको छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सभामुख घिमिरेले दलका प्रमुख सचेतकसँग आज सिंहदरबारमा छलफल गर्दै बिहिबारको प्रतिनिधि सभा बैठकमा एजेन्डामा परामर्श। रासोपा सभापति लामिछानेलाई संगठित अपराधमा मुद्दा नचलाउने निर्णय विवादमा, महान्यायाधिवक्ता कार्यालयद्वारा छानबिन समिति गठन। नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार एडवर्डले भक्तपुर दरबार क्षेत्रको अवलोकन, नमुना घर पुगेर काष्ठकलामा समेत सहभागी। प्रस्तावित सामाजिक सञ्जाल विधेयकले संविधानको अधिकार कटौती गरेको विज्ञको भनाई, सरकार निषेध र नियन्त्रणमुखी बनेको आरोप।
अहिलेको 72को संविधानमा पनि त्यसैलाई क्यारी अन मात्रै भएको हो।
अबको पालो एभिन्यू एट स्पोर्ट्स। पूजा महतो र कप्तान इन्दु वर्माको शानदार ब्याटिङमा नेपालले नेदरल्यान्ड्सलाई त्रिकोणात्मक महिला T20 cricket श्रृङ्खलामा 146 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा आज टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाई 145 रन बनाएको हो। पूजाले अभिजित 62 रन बनाई महिला T20 अन्तर्राष्ट्रियमा आफ्नो उच्च स्कोर बनाइन्। गत वर्षको फेब्रुअरीमा उनले मालदिप्स विरुद्ध मलेसियामा आफ्नो पहिलो अर्धशतक बनाउने क्रममा अभिजित 59 रन बनाएकी थिइन्। पूजाको स्कोर यस श्रृङ्खलाकै व्यक्तिगत उच्च स्कोर पनि हो। पूजाले 51 बल खेली 5 चौका प्रहार गरिन्। इन्दुले 37 बल खेली 5 चौका प्रहार गरी 39 रन बनाइन्। सम्झना खड्का 6 रन बनाई पहिलो ओभरमा र अर्की ओपनर ममता चौधरी 1 रन बनाई आउट भएपछि इन्दु र पूजाले तेस्रो विकेटमा 63 बलमा 78 रनको साझेदारी गरिन्। पूर्व कप्तान रुबिना छेत्रीले 17 बल खेली 3 चौका प्रहार गरी 20 रन बनाइन्। कविता जोशी 6 बल खेली 1 छक्का प्रहार गरी 7 रनमा अभिजित रहिन्। नेदरल्यान्ड्सबाट आइरिस विनिङले 2 तथा क्यारोलिन डी लाङ्गे र हिथर्स सिगर्सले 1-1 विकेट लिइन्। नेपाल यसअघि नेदरल्यान्ड्ससँग 2 पटक र थाइल्यान्डसँग 1 पटक पराजित भएको थियो। थाइल्यान्ड 4वटै खेल जित्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स 4 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल अङ्कविहीन हुँदै पुछारमा छ। लिग चरणमा शीर्ष रहने टोलीले उपाधि जित्नेछ। अबको पालो खास खास खबर। सरकारी सरह पारिश्रमिक माग गर्दै आन्दोलनरत आवासीय चिकित्सकहरूले आज पनि आन्दोलन जारी राखेका छन्। मंगलबार ओपीडी सेवा ठप्प पारेका उनीहरूले आज आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्ने विज्ञप्ति मार्फत जानकारी दिएका छन्। नेपाली बजारमा आज सुनको भाउ तोलामा 2200 रुपैयाँले वृद्धि भएको छ।
छापावाला सुन प्रति तोला 1,66,900 रुपैयाँ कायम भएको छ भने चाँदीको भाव पनि तोलामा 45 रुपैयाँले बढेर 1975 रुपैयाँ कायम भएको छ। सरस्वतीको मूर्ति सेलाउने क्रममा बागमती नदीमा डुब्दा एक युवकको मृत्यु भएको छ। रौतहटको राजदेवी छमा रहेको बागमती नदीमा सरस्वती पूजाको मूर्ति विसर्जन गर्ने क्रममा बेपत्ता राजदेवी नगरपालिका 7 मुटबलुवाका 22 वर्षीय सुरज यादवको शव आज फेला परेको हो। सरकारले पर्वतारोहण शुल्क र पर्वतारोहण सलामी दस्तुर बढाएको छ। नियमावली संशोधन गर्दै सरकारले 2082 भदौदेखि लागू हुने गरी विदेशी पर्वतारोही दलले सो दलमा संलग्न प्रत्येक सदस्यको लागि र नेपाली आरोहीको लागि लिँदै आएको शुल्क बढाएको हो। यसपालि सिङ्गो हिउँद पानी नपरी बित्नै जोखिम बढेपछि तराई मधेसका किसान चिन्तामा परेका छन्। मुख्य गरी अपेक्षित हिउँदे बाली, गहुँ, दलहन, आलु लगायतको राम्रो उत्पादन नहुने चिन्ताले किसानलाई पिरोलिरहेको हो। भन्टा, रामतोरिया, खुर्सानी लगायत तरकारी पानी नपर्दा ओइलिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारको प्रमुख वैदेशिक सहायता एजेन्सी युएसएड बन्द गर्ने घोषणा गरेका छन्। ट्रम्प प्रशासनले युएसएडलाई बन्द गरेर परराष्ट्र मन्त्रालयमा गाभ्ने घोषणा गरेको हो। राष्ट्रपति ट्रम्पले 90 दिनको लागि सबै प्रकारका विदेशी सहायतामाथि प्रतिबन्ध लगाउने घोषणा गरेका हुन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी र ओलम्पिक काउन्सिल एसिया ओसीएले नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचनलाई मान्यता दिन अस्वीकार गरेको छ। संयुक्त रूपमा पत्र लेख्दै दुवै निकायले नेपाल ओलम्पिक कमिटीको पछिल्लो अवस्थालाई नजिकबाट नियालिरहेको र कानुनी बाधा अड्चनका विषयहरू पनि चाँडै समाधान गर्न आग्रह गरेका हुन्। दुबई 2025 विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 3 खेलाडीसहित 6 सदस्यीय नेपाली टोली आज त्यसतर्फ प्रस्थान गर्दैछन्। प्रतियोगितामा नवराज कार्कीले दौडमा तथा विनिसा अर्यालले दौड र सटपुट तथा प्रभा आङडेम्बेले दौड र लङजम्पमा प्रतिस्पर्धा गर्नेछन्। अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही तराईका धेरै स्थानमा हुस्सु र कुहिरो लागेको छ। आज अपराह्न सुदूरपश्चिम, कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशको पहाडी भूभागमा साधारणतया बदलीका साथै हिमाली भूभागमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:47 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।